गरेर आत्मनिर्भर हुने अवस्था सिर्जना नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था भएको हुँदा हाम्रा अहिले दुईटा उद्देश्यहरू छन्। एउटा अब लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट हामीले स्तरोन्नतिको कुरा गरेका छौँ, त्यसको लागि ठुलो लगानी आवश्यक छ, खरबौँको लगानी हामीले गर्न आवश्यक छ। हाम्रो अहिले बजेटमा छुट्टिने जति पुँजीगत खर्च अथवा समग्र खर्च जे छ त्यो खर्चले मात्रै त्यो लक्ष्य हामी हासिल गर्न सक्दैनौँ। पहिलो कुरा त हामीले 2026 सम्ममा स्तरोन्नतिको कुरा गरेका छौँ, लक्ष्य राखेका छौँ। त्यो लक्ष्य प्राप्ति गर्नको लागि पनि हामीलाई ऋण लिन आवश्यक छ। अब ऋण कसरी लिने भन्ने कुराहरूमा पनि सामान्य परियोजनाहरूमा ऋण लिने कुनै उत्पादनमूलक होइन, सामान्य सफ्टवेयरको हकमा पनि ऋण लिने र त्यसलाई खर्च गर्ने जो परिपाटी छ त्यसलाई हामीले केही बदल्नुपर्छ। र अहिले नेपाल सरकारको अर्थ मन्त्रालयको सोच भनेको के हो भने परियोजना बेस हामीले ऋण लिनुपर्छ। त्यो ऋण परियोजना आफैले तिर्न सक्ने गरी लिँदाखेरि त्यसको भार जनतामा पर्दैन।